अब यो खासै यहाँ विवाद गर्नुभन्दा पनि किनकि दुईजना निकाय नआएको बेलामा हामीले त हाम्रो अहिले आफ्नो मत मात्रै राखेका हौँ। र मेरो हिसाबमा मेरो बुझाइ चाहिँ के हो भने एउटा कुरा म के हुन चाहिँ दिन्न भन्दाखेरि यो विश्व सम्पदामा जसरी खतराको सूचीमा पर्ने यसको कारणले गर्दा प्रबल सम्भावना छ। मैले मेरो तर्फबाट पहिलो निभाउने मेरो धर्म भने चाहिँ म विश्व सम्पदाको वर्ल्ड हेरिटेज कमिटीलाई लेखिरहेको छु रिपोर्ट। र अर्को भने चाहिँ अब यो केही गरी पनि रोकिन्न, उहाँहरू यस्तै ज्यादती गर्नुहुन्छ भने अब केही पनि नबाँकी अरू उपाय नभए त त्यही सम्मानित सर्वोच्च अदालतको ढोका ढकढकाउने बाहेक केही पनि बाँकी अरू स्थिति चाहिँ रहँदैन मेरो तर्फबाट।
हजुर,
मैले आफ्नो कुरा राखिसकेँ,
अब के गर्नुहुन्छ? जस्तै तपाईँहरू त विगतमा जुन
अब हाम्रो चाहिँ अहिले चाहिँ म नै मन्दिरको अहिले मेरै पालो परिरहेको छ मन्दिरमा भित्र, अहिले मन्दिरबाटै म आउँदैछु होइन। अब हाम्रो के छ भने अहिले समस्या मैले अघि पनि भने पशुपति जस्तो यस्तो संवेदनशील, अति संवेदनशील क्षेत्रमा पशुपति क्षेत्र विकास कोषले न सरोकारवाला हामीलाई, म पालोवाल छु, सम्पूर्ण जिम्मेवारी मैले लिनुपर्छ अहिले म पालोवाल भएको हिसाबले, तर मलाई त्यहाँ बोलाएकै छैन, न मिटिङमा बोलायो न राख्ने भनेर कुनै जानकारी न पत्र आएको छ। कुनै पत्र पनि छैन, कुनै जानकारी पनि छैन, कुनै बैठक पनि गरेको छैन, न कुनै समिति नै गठन गरेको मैले देखेँ। त्यहाँ पहिला कोषाध्यक्षको संयोजकता भनेर पहिला एकचोटि गरेको छ 2 वर्ष अगाडि होइन, अब पछि भट्टको संयोजकता भनेर गरेको रहेछ होइन, त्यसपछि अरू कुनै गरेको छैन, अहिले कुनै समिति पनि छैन हेर्नुहोस्। तर अब अस्ति अब 2 वर्ष अगाडि पनि त्यो विवाद आएको थियो, अहिले आएर चाहिँ अस्ति प्रधानमन्त्रीज्यू आएर ल दर्शन गरेर आएर लाखबत्ती बालेर पूजासुजा गरेर अनि त्यसपछि चाहिँ ल उहाँहरूले बुझाएपछि ल त्यो सुनको जलहर राख्नु पर्यो भनेर सायद कोषका पदाधिकारीले भने होला। र त्यसपछि चाहिँ उहाँले मेरो तर्फमा पनि 30 करोड रुपियाँ ल त्यसमा राखौँ नक्कलको रूपमा भन्ने हिसाबले भने जस्तो लाग्छ उहाँले। अब भन्न त भने उहाँले, तर अब अनि परिषदले चाहिँ भोलिपटकै मन्त्री परिषदले चाहिँ यो विकास कोषको परिषदले चाहिँ बसेर पास गरेर जलेर राख्ने भनेर त भन्यो, तर हामीलाई आधिकारिक रूपमा कुनै जानकारी छैन, हाम्रो मूल भण्डारीले पनि छैन, हामीलाई पनि छैन। र हामीले त्यसपछि मूल भण्डारी सहित गएर भट्ट कहाँ गएर हामीले, किनभने हाम्रो त नजिक भने भट्ट हो, अघि उहाँले पनि भन्यो तालुकवालाको जस्तो, त्यस कारणले भट्टसँग हामी भट्ट भण्डारी एउटा पशुपतिनाथको एउटा अभिन्न अङ्ग, पशुपतिनाथ अनि भट्ट र भण्डारी एउटा अभिन्न अङ्ग हो, हामी त्यहाँ छुटिन मिल्दैन त्यो। त्यस्तो भएकोले गर्दा नङ र मासु जस्तो त्यस्तो छुटिन नमिल्ने अभिन्न अङ्ग भएकोले गर्दा हामीले मूल भट्ट कहाँ गएर मूल भण्डारी 3 जना सहित म भण्डारी समाजको अध्यक्ष भएकोले गर्दा र पालोवाला पनि भएकोले गर्दा मलाई जानकारी छैन। भट्टको उसमा आएर अब यो जुन चाहिँ यो राख्ने भनेर हामीले बाहिर पत्र पत्रिका पनि देख्यौँ, म जुन मन्दिर छिरेँ त्यही दिनदेखि यो पत्र पत्रिका पनि आइरहेको थियो र जसको कारणले गर्दा यो के भएको त भनेर मैले भट्टसँग कुरा गर्दा हामीले मूल भण्डारी सहित गर्दा अब यो चाहिँ हामीलाई जानकारी नआइकन यो हचुवा भरमा त भयो नि, मैले अघि नै भने हचुवा भरमा यस्तो संवेदनशील चिजमा यो गर्न मिल्छ, गर्नुपर्छ भने पनि पहिला चाहिँ आधिकारिक रूपमा बैठक बस्नु पर्यो, सम्बन्धित निकायदेखि लिएर पुरातत्वदेखि लिएर जो जो छ होइन, विश्व सम्पदा सूचीमा रहेछ विश्व सम्पदा युनेस्कोदेखि लिएर पुरातत्वदेखि लिएर गुठी छ गुठीदेखि लिएर सबैले राखेर बैठक बनाएर यहाँ एउटा समिति गठन गरेर त्यसपछि एउटा मन्थन गरेर विद्वत वर्ग पनि राखेर मन्थन गरेर अनि त्यसपछि पो निर्णय गर्नुपर्ने। अब यहाँ त एकजना सचिवले निर्णय गर्यो, कोषाध्यक्षलाई थाहा छैन, कोषाध्यक्षले निर्णय गर्यो, कार्यकारिणीलाई थाहा छैन, अनि मलाई थाहा छैन भनिदिन्छ हरेक कुरा त्यस्तो छ। अनि त्यसपछि पुरातत्वलाई सोध्यो, पुरातत्वलाई हामीलाई स्वीकृति दिएको छैन भन्छ। अब यस्तो रूपमा काम गरिरहेको छ, के यो गराउन दिनु मिल्छ त? अनि त्यसको सबभन्दा ठुलो जिम्मेवारी के छ भने त्यहाँ पालोवाला भण्डारीको पर्छ कि त्यहाँ केही भयो भने, त्यस कारणले हामीले त यो जिम्मेवारी लिन सक्दैनौँ भनेर क्लियरली भनेका छौँ। त्यस कारणले चाहिँ अहिले चाहिँ हामीले भण्डारी सबै हामीले अस्ति एक राउन्ड बैठक पनि बसेका छौँ। यसमा चाहिँ हामीले एउटा संस्कृति मन्त्रीलाई, किनभने संस्कृति मन्त्रीबाट पास भनेको छैन, संस्कृति मन्त्रीलाई एउटा ज्ञापन पत्र जस्तो ध्यानाकर्षण पत्र हामीले पठाउन लाग्छौँ। यो चाहिँ विधिवत रूपमा एउटा चाहिँ गर्नु पर्यो। भोलि यो जिम्मेवारी कसले लिने? यो म त्यो सुनको ठिक छ, दाताले दियो राख्ला सुन, तर त्यसको संरक्षण कसरी गर्ने? भोलि संरक्षणको पार्ट पनि छ र त्यसलाई निरन्तर फेरि त्यो त्यत्तिकै थन्काएर राख्ने कुरा होइन, त्यो ढुकुटीमा त्यत्तिकै रहने कुरा होइन। त्यसलाई चाहिँ दिनदिनै पञ्चामृतदेखि लिएर होइन विभिन्न जलले दिनदिनै स्नान भइराख्ने भएको त किन पनि त त्यो बेला के गर्ने? र भोलि त्यसको लागि अक्षय कोष खडा गर्ने कि नगर्ने, या जिन्सी नै अक्षय कोष राख्ने कि नराख्ने, या गुठी नै राख्ने कि नराख्ने, यी कुरा सबै तयार नभइकन यसरी हचुवा भरमा गर्न मिल्दैन, हामीले गर्न दिँदैनौँ। यही कुरामा लेखेर चाहिँ हामीले संस्कृति मन्त्री समक्ष चाहिँ हामीले सायद लगतै छिटै हामीले चाहिँ एउटा ध्यानाकर्षण पत्र चाहिँ दिन लाग्छौँ।
हजुरको केही छ अन्तिममा?
मेरो त केही पनि छैन। यहाँ कस्तो कस्तो लागेको छ भने पशुपतिको अगुवाई भएर बसेका भण्डारी पुजारीहरू नायकीहरू बोलेन। हामीले घाटमा नारी हेर्ने बाहिर पऱ्यो, तिमीहरूको नारी पनि हेर्नु बोलिरहेको छैन। तिमीहरू किन बोलेन भन त? तिमीहरूको दायित्व होइन त्यो कुरो? तिमीहरूको जिम्मेवारी हामीले बोल्ने हो, हामी विरोध गर्ने हो, हामी तिमीहरूको समर्थन हो, हामी त परम्परालाई बचाउने हो हामी त।
जान पहिला मैले बुझेअनुसार आज परिचय राख्नु हुने कि नहुने कुरामा डिस्कस जस्तो आयो। यहाँ हिस्ट्री धेरै सुनियो, यहाँ हिस्ट्री धेरै सुनाएको अघि भएन कोही पनि। मेन कुरा प्रश्न सुनको दर राख्नु हुन्छ कि हुन्न, पुरातत्वले के भन्छ? अब उहाँले भनेको थियो पुरातत्वको मान्छे अब मेरो पुरातत्वले मैले बुझेको छु। पुरातत्वले भण्डार बम्बई ढुकुटी अब हिजो अस्ति काठमाडौँ देखियो, त्यो कुरा एकदम 99% सत्य कुरा लेखेको छ। पुरातत्वले के हेरिरहेको छ? त्यति सबैको दृष्टिकोण परेछ भने पुरातत्वले हेरिरहेको छैन भने अब सुनको दरै अहिले विवाद आएपछि सबैभन्दा पहिला केटाले मेरो पनि भनाइ त्यही हो, भन्दैले जिम्मा लिने कि नलिने, हामी जिम्मा लिन सक्दैनौँ, किनभने त्यत्रो अर्बौँ सम्पत्ति हामी जिम्मा लिन सक्दैनौँ, हामीले विरोध गर्छौँ। होइन, तपाईँले जिम्मा लिनु पर्दैन। हाम्रो वार्ता भयो, भक्त र सचिव र मेरो म पनि बसेको थिएँ त्यसमा। मैले केटाले बनाउनु खोजेको, मन्दिरभित्र बसेको छु, मैले रिक्वेस्ट गरेँ, धेरै रिक्वेस्ट गरेँ मैले, आएर होइन, धेरै रिक्वेस्ट गरेँ। अब मैले गर्ने समय मूल्य भए पनि आज मैले भनेँ। मेन कुरा अहिले यो जुन अहिले हामी बसेको बैठक बसेको थियो, सुनको दर राख्नु हुन्छ कि हुन्न, सबैभन्दा पहिले प्रश्न यो। अब हुन्छ हुन्न भन्ने कुरा तपाईँ हामी विजय जो जो विजय होला, दुईजना होला, तर मेन उहाँले भनेको सबभन्दा पहिला प्रश्नको अहिले सर्वे भनेको प्रश्न मूल भन्छ उहाँले स्वीकृत भइसक्यो, उहाँले स्वीकृत आफ्नो विरोध हामी जान सकेन। अब सेकेन्डमा आएर के भयो, पुरातत्व कुरा आयो, अब विश्व सम्पदा कुरा, विश्व सम्पदाले के भन्छ, मिल्छ कि मिल्दैन, यो कुरा विश्व सम्पदाले मान्छेलाई थाहा हुन्छ। पुरातत्वको हिसाब कानुनको हिसाब मिल्छ, उहाँले अघि भन्नुभयो कानुन हिसाब मिल्छ मिल्दैन, यदि सबै कुरा मिल्छ भने अब यहाँ हामी भन्दा विवाद के भने एक पक्ष राख्ने अर्को पक्ष नराख्ने, अर्को नराख्ने किन, यो हामीले यत्रो समय हामी जिम्मा लिन भोलि उहाँले भन्छ के भन्छ यो कसले होइन, त्यसको लागि मात्रै नराख्ने हो भने त्यो व्यवस्था हामी गरौँला, गरिन्छ, हामी समिति बसाउनु राखौँला, केदार म अझ पनि भन्छु, म अस्ति पनि धेरै रोग गरेको थिएँ मैले तपाईँलाई बोलाउनु होइन, त्यसको लागि सायद होमवर्क पनि भइसक्यो। मैले तपाईँलाई अस्ति पढेको पहिले 4 बुँदा 5 बुँदा हामीले बनाएको थियौँ। त्यो 5 बुँदामा यसमा नेपाल सरकार पनि जिम्मेवारी हुन्छ, विकास पनि जिम्मेवारी हुन्छ, विषय भन्दा सबै जिम्मेवारी हुन्छ। भन्ने मतलब मैले भन्नु खोजेको एउटा भण्डारीको टाउका मात्रै पर्दैन यो, दुई पक्ष, किनभने एउटा भण्डारीको टाउका मात्रै पर्छ, भोलि उहाँले भने भोलि खेर गरेर भन्ने दिनुपर्ने अवस्था आउँछ। त्यो राख्नु हुने भए नहुने भए सही के गर्नु, राख्ने भए त्यो कानुन बनाउला, के होला, के होला।